Hello guys, welcome to my new vlog. कस्तो दिक्क लागेको जिन्दगानी, दर्पण छाया यस्तै छ, के गर्नु। अनि के छ तपाईँहरूको? मेरो त सन्चै छ, अल्छी लागेको छ जिन्दगीमा। मोटाएर मात्र के गर्ने हो र केटा हो, यस्तो अल्छी लागेको छ। नेपालमा हुँदा खुब विदेश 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 जान्छु म, विदेश जान्छु म भनेको अहिले आएर निक्लिहाल्यो नि विदेश जान्छु म भनेर त यार। भर्खर 3-4 महिना भयो, अब 21-22 महिना कसरी गुजार्ने हो केटा हो, त्यही सोचिरहेको छु। यस्तै छ छोरा मान्छेको जिन्दगी, तर हरेस खानु भएन केटा हो, बरु चोरेस खाओ हरेस नखाओ है तिमीहरू। छोरा मान्छेको जिन्दगी यस्तै छ, हेरौँ स्ट्रगल गर्दै जाउँ, बिस्तारै बानी परिहाल्छ। बानी त परिसक्यो, कहिले कहिले चाहिँ यत्तिको बोर लाग्छ कि, यत्तिको बोर लाग्छ कि यस्तो दिक्क लाग्छ, न काम गर्न मन लाग्छ, न कहीँ जान मन लाग्छ, न कोहीसँग बोल्न मन लाग्छ। यहाँको वेदर फेरि घाम पऱ्यो भने त्यस्तै घाम लागिदिन्छ, पानी पऱ्यो भने दिउँसभरि पानी परिदिन्छ अरे, यस्तो दिक्क गिद्दी जस्तो लाग्छ क्या। दिमाग पनि काम गर्नु छोडिसक्यो जस्तो लाग्न थालिसक्यो अहिले त। विदेश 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 भन्ने गरेको थियो, अहिले आएर सब निक्ल्यो, विदेशदेखि स्वदेश सबै सब निक्ल्यो केटा हो, सब निक्ल्यो कसम। बरु इन्डिया जान ठिक छ केटा हो, मालदिभ्स भन्ने ठाउँ चाहिँ नआऊ तिमीहरू, कसम भने। इन्डिया जाऊ बरु, इन्डियामा कमाइ छ बरु राम्रो। मालदिभ्स भन्ने ठाउँ चाहिँ नआए हुन्छ केटा हो। यस्तो दिगदार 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 ठाउँ छ, दिगदार। यहाँ त 2 वर्ष जति मान्छे बस्यो भने घर होइन पाटन हस्पिटल चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई त। यस्तो दिक्क लाग्दो छ ठाउँ कसम। मान्छेहरू फेरि बाटोमा हिँड्दाखेरि हामीलाई देख्यो भने अब काम गर्ने, अब बाहिरबाट आएको जस्तो देख्यो भने यस्तरी खुवाउला जसरी हेर्छ, कसम। मिल्ने भए त भए प्याचका प्याचका प्याच हानेर मुखसुख फुटाइदिनु हुन्थ्यो। के गर्ने केटा हो, अरूको देशमा छौँ, गाह्रो छ त्यही कारणले। छिनमै पानी छिनमै घाम, के के हो के के, दिक्क लाग्दो छ जिन्दगानी, दर्पण छाया भने जस्तो। इन्डिया जाऊ केटा हो तिमीहरू, इन्डिया धेरै नै राम्रो छ, नजिक पनि छ, बस चढेर त नेपाल पनि जान सक्यो तिमीहरू। तर यहाँ त हाम्रो त नेपालमा त फुटपाथ पसलमा पनि क्युआर कोड छ हो, यहाँनिर त सिस्टम पनि के हो कसो हो बुझ्न पनि गाह्रो छ, पागल हुन्छ यहाँ मान्छे पागल। देखिरहेछस् नि मलाई, पागल भइसक्यो म। 22-21 महिना अब कसरी काट्ने भनेर त्यही सोचेर बसिरहेको छु, अरू मैले केही सोचेको छैन केटा हो। वहाँबाट आउँदाखेरि सोचेर आएको थिएँ लाइफ बनाउँछु, पैसा कमाउँछु भनेर सोचेर आएको, यहाँ आएपछि ऋण कसरी तिर्ने, 21 महिना कसरी कटाउने, त्यही हो केटा, अरू केही सोचेको छैन। सोच्ने शक्ति पनि दिएको छैन नि त यहाँको माहौलै कबाडी छ, माहौल वातावरण, स्यालेरी टाइममा दिँदैन, यताउति कहिले कहाँ कहिले के कहिले के गर, अल राउन्ड हान्नु पर्यो। यस्तो बोरिङ जिन्दगी त मैले जिन्दगीमा। ठिक हो, तर छोरा मान्छेले केही कुराहरू बुझ्नुपर्छ, त्यही पनि हल्का खतम खतम, अरू देशभन्दा खतमै देश हो यो। त्यही कारणले काम गर्नु चाहिँ आऊ केटा हो, पैसा कमाएर घुम्न आऊ, घुम्न आऊ नेपालीहरू बरु। यहाँ धेरैको बिजोग भएको छ यहाँ आएर, सब तहस नहस। दाइ म त ऋण तिर्न नि सकिने भएन भन्ने मात्रै कुराहरू सुनिन्छ, त्यही कारणले आउँदाखेरि सोचेर आउनुपर्ने छ, के गर्ने। यस्तै छ हाम्रो जिन्दगी नै, यस्तै लेखेको छ भगवान्ले। भगवान् के लेख्यो मेरो जिन्दगी। अगाडि पानी पर्दैछ, फेरि रोकिसक्यो, अब एकछिनमा फेरि पानी पर्छ। कसम दिक्क लाग्दो, दिक्क लाग्न दिक्क लागिसक्यो। यस्तो छ है कबाडखाना, सुकुम्बासी बस्ती। हेलो गाइज, म छु मालदिप्सको सुकुम्बासी बस्तीमा। यता हाम्रो सुकुम्बासीहरू बस्तीहरू छ, यता सबै हेर्न सक्नुहुन्छ, सब सुकुम्बासी बस्ती हो यो। यहाँनिर सबै सुकुम्बासीहरूलाई ल्याएर राखेको छ। यस्तै केटा हो, बरु नेपालमा दुःख गर, खाडी भन्ने चिज चाहिँ नआऊ केटा हो। आऊ बुझ कस्तो छ, अनि नेपालमा गएर गर्न थाल केटा हो।
यस्तै छ केटा हो, यस्तै छ जिन्दगी, बोर छ, खान नपाए मोर छ, खल्तीमा एक्लो मोर छ, त्यही पनि दलैले चोर छ भने जस्तो जिन्दगी बनाइदिइसक्यो अहिले त। दिक्कत छ। 21 महिना कसरी काट्ने केटा हो, सजेसन देऊ मलाई सजेसन। 21 महिनापछि म नेपाल आउँदैछु अनि भेट्नुपर्छ अनि कुरा गर्नुपर्छ, तिमीहरूलाई म सम्झाउँछु के गर्दा ठिक होला, कसो गर्दा ठिक होला। दारी बढिसक्यो, कपाल बढिसक्यो, पैसा छैन, गाह्रो छ, यता हाल्यो उता हाल्यो, यता हिँड्यो उता हिँड्यो, यता बस्यो उता बस्यो, यो गर्यो त्यो गर्यो, केही गरे पनि सुख छैन केटा हो, केही गरे पनि सुख छैन। अहिले चाहिँ म ड्युटीमा हो, काम चाहिँ छैन त्यस्तो विधि, त्यही पनि काम नभएर बोर दिक्क लागेन कि यहाँनिरको सिस्टम देखेर चाहिँ दिक्क लाग्यो केटा हो। अब बिस्तारै बुझ्दै जाउँ, 21 महिना त कटाउनै पऱ्यो केटा हो, नि हौ 21 महिना कटाऊ अनि जेसुकै गर, 21 महिना कतै कटाउनु पऱ्यो, नत्र भए गाह्रो पर्छ केटा हो, गाह्रो पर्छ। 2.5 किलोको हात बनाएर आउनेछु म नेपाल केटा हो। Thank you for watching my video, like share subscribe हान। इन्डिया जाऊ, मालदिप्स नआऊ। यस्तै छ हाम्रो जिन्दगानी दर्पण छाया, सुकुम्बासी बस्ती मालदिप्सको समुद्र is best, तर बस्ने खाने बस्ने ठाउँ सुकुम्बासीभन्दा कम छैन। सुकुम्बासी बस्तीमा बरु सुनको उस लाएर हिँड्न थालिसक्यो नेपालमा। यहाँको मान्छेहरू कुन चाहिँ जमानामा छन् छन्। लाइक सेयर सब्सक्राइब हान्नु पऱ्यो केटा हो, लाइक सेयर सब्सक्राइब हान्नु पऱ्यो। यस्तै यस्तै कबाडी भिडियोहरू आउँदै गर्छ मेरो च्यानलमा, त्यही कारणले लाइक सेयर सब्सक्राइब हान्नुभयो भने तपाईँले अरू अरू भिडियो पनि पाउन सक्नुहुन्छ। त्यही कारणले लाइक सेयर सब्सक्राइब हान्नै पर्ने हुन्छ है त।